एकजना रवि लामिछानेलाई देखाएर 87-87 अरब रुपियाँको बारेमा कहीँ बहस चल्दैन। त्यति मात्रै होइन साथी हो, करिब 1.75 खर्ब रुपियाँ सहकारीमा छ। बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा हामीले सरकारलाई प्रतिवेदन बुझायौँ, हामीले क्याबिनेटमा आफ्ना कुराहरू राख्यौँ, हामीले बजेट भाषणमा 5 लाख भन्दा तलको बचतकर्ताको रकम यसरी फिर्ता गर्न सकिन्छ भनेर बजेट भाषणमा समेत राख्यौँ, तर सरकारले त्यसलाई कार्यान्वयन गर्नेतिर जाँदैन। सरकार एकजना रवि लामिछानेलाई थुन्दैमा 2061 सालदेखि भएको सहकारीको अपचलन सबै फिर्ता हुन्छ झैँ गरेर एकजना निर्दोष मान्छेलाई राजनीतिक प्रतिशोध साधेर आफूहरू रास्वपाहरू अगाडि बढ्ने बित्तिकै आफूहरू चाहिँ अब राजनीतिक आफ्नो भविष्य सकिन्छ।